साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड हेल्थ केयरमा कसरी आफै अप्लाई गर्ने र कसरी आफै अप्लाई गरेर जान सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड कसरी अप्लाई गर्ने, डकुमेन्टहरू के के चाहिन्छ सबै भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरेर सकेपछि आफै अप्लाई गर्नुहोला। अब तपाईहरूलाई आज म सुरुमा वेबसाइटबाट अप्लाई गर्न सिकाउँछु, त्यसपछि लिङ्कडिनबाट कसरी अप्लाई गर्ने भनेर सिकाउन गइरहेको छु। अब वेबसाइटबाट अप्लाई गर्नको लागि सबभन्दा धेरै भिसा स्पोन्सरसिप पाइने वेबसाइट भनेको यो jobsireland.ie हो। अब यो कसरी अप्लाई गर्ने त भन्दा तपाईहरू सुरुमा गुगलमा जानुहोस्। गुगलमा गएर तपाईहरूले jobsireland.ie भनेर सर्च गर्नुहोस्। तपाईहरूले सर्च गरिसकेपछि यो वेबसाइट आउँछ। यो वेबसाइटमा गएर अब तपाईहरूले आज हेल्थ केयरमा अप्लाई गर्ने भनेपछि हेल्थ केयर भनेर सर्च गर्नुहोस्। यहाँ गएर तपाईहरूले हेल्थ केयर भनेर सर्च गर्नुहोस्। हेल्थ केयरको आज जब, आज 11 फेब्रुअरीमा हेल्थ केयरको जब कतिवटा रहेछ? 39वटा रहेछ। यो 39मा अब यो कुनै जबमा धेरै पोजिसन हुन्छ, कुनैमा 50, कुनैमा 100, कुनैमा 1, कुनैमा 2 गरेर यहाँ धेरै भ्याकेन्सी छ। भ्याकेन्सी 39वटा छ, पोजिसन धेरै छ। त्यसैले तपाईहरूले यो सर्च गरिसकेपछि यो 39 जब अप्लाई गर्न मिल्छ भने तपाईहरूले 39 जो गर्नुहोस्। कुनै कुनैमा अप्लाई गर्न मिल्दैन, त्यसैले तपाईहरू मिलेको जतिमा अप्लाई गर्नुहोस्। अब अप्लाई गर्नको लागि तपाईहरूले के गर्नुपर्छ त भन्दा यो छ नि पहिलो health care assistant full time, यो फुल टाइम जब छ। अब अप्लाई गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। तपाईहरूले यहाँ क्लिक गरिसकेपछि यो आउँछ। अब पढ्नुहोस् कुन company, Queen of Peace Nursing Home Limited भनेर। अनि जब नम्बर तपाईहरूले अप्लाई गर्दाखेरि यो जब नम्बरसँगै गर्नुपर्छ। अब लोकेसन कहाँ छ, पोजिसन तिनवटा। अब हप्तामा कति घन्टा काम गर्नुपर्छ त? 39 hours per week. Salary भनेको 30,000 युरो एनुअल्ली, भनेको वर्षको 30,000 युरो हुन्छ। अब तपाईँले 30,000लाई अब युरोमा कन्भर्ट गर्दाखेरि कति हुन्छ? 50-55 लाख कति हुन्छ। युरो जति छ त्यही अनुसारले मल्टिप्लाई गर्नुहोस्। अब यो जब कहिले खुलेको? 10 फेब्रुअरी 2026मा खुलेको छ। यसको क्लोजिङ डेट 10 मार्च 2026। भनेपछि तपाईँले यो जब 10 मार्च 2026सम्म अप्लाई गर्नुपर्छ। अप्लाई गर्नुभन्दा अगाडि अब तपाईँहरूले यो जब डिस्क्रिप्सन पढ्नु, के के भनेको छ, के के चाहिन्छ भनेको छ, अब यो पढ्नुहोस्। यो पढिसकेपछि अब तपाईँहरूले यो अप्लाई गर्नुहोस्। अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरिसकेपछि तपाईँकोमा यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा तपाईँले आफ्नो युरोपास सिभी, यो जब अप्लाई गर्नको लागि तपाईँसँग युरोपास सिभी हुनुपर्छ। तपाईँले युरोपास सिभी बनाएर यो इमेल आइडीमा युरोपास सिभी अनि कभर लेटर अनि एक्सपिरियन्स लेटर र तपाईँले अब नर्सिङको भने नर्सिङको, अब के को तपाईँसँग ट्रेनिङ छ अब त्यो सँगै तपाईँले अप्लाई गर्नुपर्छ र एक्सपिरियन्स लेटर सँगै अप्लाई गर्नुपर्छ। तपाईँको कति वर्षको एक्सपिरियन्स छ त्यो यो इमेल आइडीमा तपाईँले मेल गर्ने हो। मेल गर्दाखेरि के भन्नुपर्छ त भन्दा सब्जेक्टमा म नेपालबाट अप्लाई गर्दैछु, मसँग यति वर्षको एक्सपिरियन्स छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर तपाईँले सब्जेक्टमा लेख्नुपर्छ। अनि त्यसपछि सब्जेक्टभन्दा तल कम्पोजमा म नेपालबाट अप्लाई गर्दैछु, मसँग यति वर्षको एक्सपिरियन्स छ, यति ड्राइभिङ लाइसेन्स छ भने मसँग ड्राइभिङ लाइसेन्स पनि छ यताउता भनेर तपाईँहरूले कम्पोजमा अनि आफ्नो अफिसियल इमेल, वाट्सएप नम्बर अनि मोबाइल नम्बर, वाट्सएप नम्बर पनि राख्नुपर्छ तपाईँहरूले। तपाईँहरूको इन्टरभ्यू वाट्सएपमा पनि हुनसक्छ, गुगल मिटमा पनि हुनसक्छ, यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने। अब तपाईँहरूले यो इमेल आइडीमा मैले भनेको तरिकाले आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सँगै अप्लाई गरेर यसमा सेन्ड गर्नुपर्छ यो इमेल आइडीमा। यदि तपाईँहरूले सेन्ड गरिसकेपछि उताबाट यदि तपाईँको सिभी राम्रो छ अनि एक्सपिरियन्स राम्रो छ भने उताबाट रिप्लाई गर्छन् यस कि नो भनेर। यदि तपाईँको उनीहरूले एक्सेप्ट गरे भने तपाईँको इन्टरभ्यू हुन्छ भनेर रिप्लाई गर्छन्। यदि तपाईँ इन्टरभ्यूमा पास हुनुभयो भने उनीहरूले तपाईँलाई भिसा स्पोन्सरसिप गरेर लैजान्छन्। त्यसैले तपाईँले यहाँबाट अप्लाई गर्नुपर्छ। यदि तपाईँसँग एक्सपिरियन्स छ भने अप्लाई गर्नुहोस्। अप्लाई गर्ने तरिका त्यही हो। अब तपाईँहरूले यो अप्लाई गरिसकेपछि अब यो सबैमा गर्नुहोस्, कुन कुनमा मिल्छ सबैमा अप्लाई गर्नुहोस्, कुनैमा मिल्दैन। अब जस्तै यहाँ क्लिक गरौँ, यसमा के भनेको छ, यसमा पोजिसन 1 छ। यस्तो आयो नि, continue with my gov ID छ नि, यो छ भने यो झ्याउ हुन्छ। तपाईँहरूले यो आइडी भएको अप्लाई नगर्नुहोस्, इमेल भएको मात्र अप्लाई गर्नुहोस्। यसरी सबैमा जुनमा इमेल छ त्यसमा अप्लाई गर्नुहोस्। यसमा के भनेको छ, अब यो पनि अप्लाई गर्नुहोस् तपाईँहरूले। यसमा पढ्नुहोस् डिस्क्रिप्सनमा के भनेको छ। यसमा के के भनेको छ सबै पढ्नुहोस्, पढेर तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँहरूसँग हेल्थ केयरको एक्सपिरियन्स छ भने तपाईँहरूले होम केयरमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब होम केयरमा अप्लाई गर्नको लागि तपाईँहरूले के गर्नुहोस्, होम केयर भनेर यहाँ सर्च गर्नुहोस्। होम केयर भनेर सर्च गरिसकेपछि यहाँ अब होम केयरमा कतिवटा जब छ त, 3टा जब रहेछ। यी 3टा जबमा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्ने तरिका यसमा पनि त्यही हो। तपाईँहरूले अप्लाई गर्दाखेरि युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटरले तपाईँहरूले यो होम केयरकोमा पनि अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँसँग एक्सपिरियन्स छ भने। यसमा कतिवटा छ, 10वटा पोजिसन छ। यसमा पनि सरर पढ्नुहोस् तपाईँहरूको काम के के हुन्छ। यसमा लेभल 5 को तपाईँको सर्टिफिकेट चाहिन्छ भनेको छ। यसरी तपाईँहरूले यसमा पनि मलाई भिसा स्पोन्सरसिप दिनुहोस् भनेर यो इमेल आइडीमा मेल गर्न सक्नुहुन्छ। भिसा स्पोन्सरसिप दिनुहोस् भनेर रिक्वेस्ट गरेर मेल गर्ने हो। यदि तपाईँको सिभी राम्रो छ, एक्सपिरियन्स राम्रो छ भने उनीहरूले इन्टरभ्यू लिएर तपाईँलाई आयरल्यान्ड भिसा स्पोन्सरसिप गरेर लैजान्छन्। यदि तपाईँको एक्सपिरियन्स राम्रो छ भने लैजान्छन्। तपाईँले इन्टरभ्यू पास गर्नुपर्छ। अब भिसाको कुरा गर्दाखेरि सबै तपाईँलाई इन्टरभ्यूमै के गर्ने कसो गर्ने भनेर उनीहरूले नै इन्टरभ्यूमा भन्छन् सबै। यसरी तपाईँ अप्लाई गरेर जान सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।